एकचोटि नबुझ्नु भिडियो हेर्दै जानुहोस्, बुझ्नुहुन्छ। खाना खान लागेको सर भन्नुभयो, अब खाना नखानुहोस् साथीहरू, एकछिन वेट गर्नुहोस्, पछि खाने मजाले टन्न। अहिले हतार हतारमा खाना खाएर पनि हुँदैन है। ल क्वेसन नम्बर 16मा हामी जानेछौँ। Which one of the following is an example of operating system भनेर प्रश्न नम्बर 16मा रहेको छ। हिजो हामीले अपरेटिङ सिस्टम ओएस भन्नेको बारेमा चाहिँ हामीले पढेका थियौँ हो। ओएस यसो बुझ्नुहोस्, त्यस्तो गाह्रो छैन है, अब त्यति गाह्रो छैन। अब यसो केही टर्महरू बुझ्ने हो, जस्तै अपरेटिङ सिस्टम भनेको हिजो हामीलाई थाहा छ नि होइन, म्यानेज गर्ने, कन्ट्रोल गर्ने, हार्डवेयर सफ्टवेयरलाई म्यानेज गरिदिने सफ्टवेयर हो, सिस्टम हो यो एप्लिकेसन होइन, अपरेटिङ सिस्टम हो। अब यो भित्र चाहिँ कस्तो खालको चाहिँ इक्जाम्पलहरू पर्छ त, इक्जाम्पल भनेको उदाहरण कुन पर्छ भन्ने खालको हो भन्ने त्यो सामान्य त बुझ्नुहुन्छ साथीहरू। ल अब हेर्नुहोस् त, अपरेटिङ सिस्टम हिजो हामीले ओएस, सर्टकटमा ओएस, ओएस भनेको अपरेटिङ सिस्टम, अपरेटिङ सिस्टमको बारेमा हिजो क्लासमा हामीले छलफल गरेका थियौँ। अब हेर्नुहोस् त यहाँनिर माइक्रोसफ्ट वर्ड भनेको छ, एक्सेस भनेको छ, एक्सेल भनेको छ, अनि विन्डोज भनेको छ। कुन होला त यो वर्ड, एक्सेल र यो एक्सेस के हो? एमएस अफिस कोर्स हो होइन, एमएस अफिस कोर्स भनेर बुझ्नुहुन्छ, एमएस अफिस हो है। यो एनिमेट नगर्नुहोस् है, एनिमेट नगर्नुहोस्, तपाईँको नाम यहाँ देखिन्छ, सबै साथीहरूले कसले चकचक गर्यो भन्ने कुराहरू यहाँ सबै देखिन्छ, चकचक नगर्नुहोस् है, चकचक गर्ने होइन साथीहरू। ल अब यो माइक्रोसफ्ट एक्सेल र वर्ड, एक्सेस यिनीहरू चाहिँ एमएस अफिस कोर्स अन्तर्गत पर्ने MS Office package application हुन् होइन, एप्लिकेसन सफ्टवेयर हुन्। तर यो माइक्रोसफ्ट विन्डोज होइन, म्याक, लिनुक्स होइन, आइओएस अनि तपाईँको एन्ड्रोइड, फेडोरा, यिनीहरू के हुन्? अपरेटिङ सिस्टम हुन् है, अपरेटिङ सिस्टम। त्यसैले आन्सर यसको सही अप्सन के भयो त? उत्तर घ भएको छ है त, उत्तर घ। हिजो हामीले छलफल गरेका थियौँ, फेरि एकचोटि देखाइदिनु सर भन्नुभयो, अब के गर्ने? अब यहाँनिर हेर्नुहोस् त, यो पनि पढ्यौँ हिजो है, कहाँ छ? हिजो हामीले हेरिसकेका छौँ त। ओहो कता गयो कता गयो साथीहरू, एकछिन हिजो पढिसकेका छौँ, हिजोको भिडियो हेर्नुहोस् न, छुटेको साथीहरूले एकछिन देखाइदिनु सर भन्नुभयो, एकछिन वेट गर्नुहोस् त। यो हो ओबिएस भन्ने, हेर्नुहोस् त। ल ल अब हेर्नुहोस् यिनीहरू हुन् अपरेटिङ सिस्टम। यो सोध्न सक्छ, यसरी सोधिरहेको छ, कुन वेब ब्राउजर हो, कुन सर्च इन्जिन हो होइन, कुन इनपुट डिभाइस हो होइन, होइन, त्यसरी सोधिरहेको छ नि त प्रश्न। अब हेर्नुहोस् त, अपरेटिङ सिस्टम ओएस भनेका Microsoft Windows, Linux, Mac OS भयो, एन्ड्रोइड भयो, आइओएस भयो, युनिक्स भयो, अनि क्रोम ओएस। ओएस भन्ने बित्तिकै त अपरेटिङ सिस्टम बुझिहाल्नु होला। प्रायः तपाईँको फेडोरा, लिनुक्स, विन्डोज, एन्ड्रोइड यिनीहरू चाहिँ सोधिरहेको हुन्छ है। यिनीहरू के हुन् त? अपरेटिङ सिस्टम हुन्। के गर्छ यिनीहरूले? हार्डवेयर सफ्टवेयरलाई म्यानेज गर्ने काम चाहिँ गर्ने गर्दछन् है। हिजो हामीले छलफल गरिसकेका छौँ। क्वेसन नम्बर 16 को पनि भइसक्यो। अनि क्वेसन नम्बर अब हामी 17मा जानेछौँ है त। ल क्वेसन नम्बर 17 भेरी इम्पोर्टेन्ट। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? हामीले इङ्ग्लिसमा पढेका छौँ सेट अफ प्रोग्राम भनेर, the set of programme भनेर। त्यो Access, Excel, Word, in PowerPoint यिनीहरू सबै एमएस अफिसभित्र पर्छन् के, एमएस अफिसभित्र पर्छन्। आज राख्छु नोट, म आज नोट राख्छु। ल भन्नुहोस् त, कम्प्युटरमा हुने प्रोग्रामको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर भनिन्छ कि हार्डवेयर सफ्टवेयर? सफ्टवेयर कुनै पनि होइन। सेट अफ प्रोग्राम यो चाहिँ सफ्टवेयर हो है साथीहरू, सफ्टवेयर। अब यहाँनिर हेर्नुहोस्, सफ्टवेयर भनेको के हो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, software is a set of instruction, data, program used to operate a computer and execute specific task भनेको छ है। अब कम्प्युटरलाई अपरेट गर्न, कुनै स्पेसिफिक टास्क चाहिँ एक्जिक्युट गर्नको लागि होइन, इन्स्ट्रक्सन, डाटा, प्रोग्रामहरू प्रयोग गर्नको लागि होइन, प्रयोग गर्ने त्यो एउटा के हो त? सफ्टवेयर हो है। There are the different types of software that can run the computer. Computer यो सफ्टवेयरका प्रकारहरू के के हुन् त? System software, utility software, application software. अस्ति नै हामीले चाहिँ छलफल गरिसकेका छौँ। सिस्टम सफ्टवेयरभित्र ती के के सफ्टवेयर पर्छन् होइन, विभिन्न सफ्टवेयरहरूको बारेमा अस्ति पनि हामीले एउटा क्लासमा हामी छलफल गरेका छौँ। युटिलिटी सफ्टवेयर भयो, एप्लिकेसन सफ्टवेयर। यो एप्लिकेसन सफ्टवेयर भनेका चाहिँ प्याकेजिङ सफ्टवेयरहरूको रूपमा होइन, एमएस अफिस एक्सेसहरू, एक्सलहरू, पावर पोइन्ट, वर्ड, यिनीहरू एप्लिकेसन सफ्टवेयर हो, पार्टिकुलर टास्कको लागि प्रयोग गरिने है। अब हार्डवेयर भनेको के हो त? फिजिकल इलामेन्ट हो, फिजिकल पार्ट हो, जसलाई हामी छुन सक्छौँ, हेर्न सक्छौँ। जस्तै तपाईँले कम्प्युटरको माउस तपाईँले छुनुहुन्छ, त्यो माउस भनेको देखिने कुराहरू होइन, देखिने कुराहरू चाहिँ के हो त? हार्डवेयर हो साथीहरू, फिजिकल पार्ट्स, जसको आकार प्रकार तौल हुन्छ, त्यो भनेको हार्डवेयर, भौतिक कुरा हो त्यो। तर सफ्टवेयर भनेको चाहिँ लोजिकल हो के होइन। हाम्रो दिमाग कति छ भन्ने त्यो कति मेमोरी हो, त्यो भनेको हाम्रो दिमाग माइन्ड भनेको चाहिँ मेमोरी, त्यो लोजिकल पोइन्ट हो सफ्टवेयर। त्यो यो सफ्टवेयर हो। सफ्टवेयरलाई हामी रियलाइज गर्छौँ होइन, सफ्टवेयरलाई रियलाइज गर्छौँ भने हार्डवेयरलाई देख्न, छुन र मापन गर्न पनि सक्छौँ। So hardware refers to the physical element computer. Software भनेको लोजिकल टर्म हो होइन। सफ्टवेयर भनेको यो सेट अफ प्रोग्राम हो, set of instruction of data and program हो है। Set of instruction, data or program हो। यसरी चाहिँ बुझ्नु होला, ठिक छ। सफ्टवेयर र हार्डवेयरको बारेमा थोरै बुझ्नुभयो त? धेरै नभए पनि थोरै बुझ्नुभयो होला। के छ यसो च्याटमा लेख्नुहोस् त, सफ्टवेयर भनेको के रहेछ, हार्डवेयर भनेको के हो? सफ्टवेयर भनेको के हो त? Logical part of computer है। हार्डवेयर भनेको फिजिकल पार्ट अफ कम्प्युटर। ल, अब यो हार्डवेयर र सफ्टवेयर बिच चाहिँ काम गराउने भनेको चाहिँ को हो त? सिस्टम सफ्टवेयर हो है। ल, अब अस्ति मैले हिजोको क्लासमा मैले विभिन्न पिँढीहरू 5वटा पुस्ताको बारेमा पनि तपाईँलाई पढाएको थिएँ, छलफल गरेका थियौँ हो। त्यसमा पहिलो पिँढी कम्प्युटर देखाएको मध्ये कुन होला भन्नुहोस् त? पहिलो पिँढी कुन होला? कुन होला? कुन होला? ए, पहिलो पिँढीको कम्प्युटर IBM 1401 त कति हो? सेकेन्ड होइन र? IBM 1401 second हो कि होइन? अनि ए भन्नुभएको छ। अनि इडिस्याक भन्ने त यो लास्टको इडिस्याक चाहिँ कुन हो? यो चाहिँ थर्ड कम्प्युटर होला, तेस्रो पुस्ता होला। त्यसो भए यी दुईटा मध्ये एउटा होला, कुन होला ल भन्नुहोस् त? इडिस्याक छ? ए, घ नै रहेछ है साथीहरू, घ नै रहेछ, एकछिन घ नै रहेछ त, किन घ हो कि यहाँनिर एकचोटि मिस्टेक भयो, एकछिन हेरौँ है त, एकचोटि त्यो तालिका हेरौँ त। ए, यसमा उल्लेख नरहेछ है साथीहरू, यसमा यो तालिकामा चाहिँ उल्लेख नरहेछ इडिस्याक भनेर, हेर्नुहोस् त, यसमा चाहिँ नरहेछ है, त्यही भएर झुक्यौँ हामी। त्यसको चाहिँ पहिलो कम्प्युटरमा नै रहेछ है इडिस्याक भन्ने है। IBM 650, IBM 701, अनि युनिभ्याक, अनि इडिस्याक, इनाइक, यो एसी एसीलेलाई चाहिँ यसो सम्झिनु होला, एसी एसी आउने बित्तिकै पहिलो कम्प्युटर हो भनेर। अनि यो पनि छ, युनिभ्याक पनि छ होइन, युनिभ्याक C1 छ, यहाँ युनिभ्याक 11 छ, यो हल्का झुकिन्छ क्या, युनिभ्याक सबैमा छ हेर्नुहोस् त। ल, त्यो इडिस्याक पनि पहिलो कम्प्युटर रहेछ है, यसमा उल्लेख नरहेछ। फेरि कन्टिन्यू जाऊँ। ल, यहाँनिर हेर्नुहोस् त, next question, question number 19। The brain of computer which keeps peripherals under its control is called भनेको छ। अब धेरै नबुझिरहनु पर्दैन, the brain भन्ने बुझ्यो भयो। The brain of computer which keeps peripheral under its control is called, जसले चाहिँ आफ्ना भएका सबै कुराहरूलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने है, ब्रेन अफ कम्प्युटर सञ्चालन गर्ने, हरेक काम गर्ने चाहिँ कसले हो त? ब्रेन मात्र बुझ्नु न होइन, the brain of computer, main processor होइन, माइक के अरे मेन प्रोसेसर भयो है, ब्रेन अफ कम्प्युटर भयो, के के भन्छ अरू, प्रोसेसर भयो, सेन्ट्रल प्रोसेसर भयो, के हो त? हो, त्यो भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट, सेन्ट्रल है, सेन्ट्रल कमन होइन, सेन्ट्रल प्रोसेसिङ युनिट हो। ल, यसको CPU फुल फर्म CPU को सेन्ट्रल प्रोसेसिङ युनिट। ल, क्वेसन नम्बर 20, यो भेरी इम्पोर्टेन्ट छ है साथीहरू, यो धेरै पटक लोकसेवामा धेरै पटक सोधेको छ, अब शिक्षक सेवामा सोध्न सक्छ है। हवाईजहाज, रकेट, पानी जहाज, ठुला ठुला कल कारखाना आदिमा प्रयोग हुने कम्प्युटर कुन प्रकारको हो? हाइब्रिड हो, एनालग, डिजिटल, कुनै पनि होइन।
हवाईजहाज, रकेट, पानी जहाज, ठुला ठुला कल कारखाना आदिमा प्रयोग गरिने कम्प्युटर कुन प्रकारको हो भनेको छ। हाइब्रिड, एनालग, डिजिटल कुनै पनि होइन। ठुला ठुला छ नि होइन। अब ठुला ठुला हुने त अब ठुला ठुला भन्ने बित्तिकै के सम्झिने ल भन्नुहोस् त। ए यो हाइब्रिड मुला हो, हाइब्रिड गाजर हो भन्छौँ नि होइन, हाइब्रिड भन्छौँ नि है, हाइब्रिड भन्छौँ। त्यसो भए ठुला ठुला हाइब्रिड नै हुने भए है त, ठुला ठुला हाइब्रिड हुने भयो। अब यहाँनिर थोरै छ एनालग र डिजिटल के अरे कम्प्युटर, एनालग कम्प्युटर र हाइब्रिड कम्प्युटर है। यो एकदमै स्क्रिनसट गरेर राख्नु होला, यो इम्पोर्टेन्ट छ अहिले सोध्न सक्ने। र यो डिजिटल कम्प्युटरको बारेमा त एकचोटि सोधिसकेको छ हेर्नुहोस् है। डिजिटल कम्प्युटरको बारेमा, डिजिटल कम्प्युटरमा के को प्रयोग गरेको हुन्छ भनेर बाइनरी डिजिटको प्रयोग हुन्छ भनेर चाहिँ सोधिसकेको छ। बाइनरी डिजिट केमा आधारित हुन्छ? 0 एन्ड 1 मा है आधारित कम्प्युटरलाई डिजिटल कम्प्युटर भनेर भनिन्छ है। अब त्योभन्दा पहिला एनालगको हेर्नुहोस्। एनालग भनेको के त? यो कम्प्युटर खास गरी तापक्रम, चाप, भोल्टेज, करेन्ट आदि नाप्नको लागि प्रयोग गरिन्छ। अब तपाईँले हाइब्रिड भनेको बुझिहाल्नुभयो एउटा कुरो है, अब यसमा घोकिरहनु पर्दैन। हाइब्रिड भनेको ठुला ठुला हवाईजहाज त ठुलो हुन्छ होइन, रकेट त ठुलो हुन्छ, पानी जहाज त ठुलो हुन्छ, अथवा ठुला ठुला कारखाना हुन्छ, हो त्यस्तामा हाइब्रिडको प्रयोग हुन्छ, सिद्धियो होइन। हाइब्रिड भनेको त एनालग र डिजिटल कम्प्युटर दुइटैको कम्बाइन हो के, दुइटैको कम्बाइन गर्यो भने हाइब्रिड हुन्छ होइन, कम्बाइन मिक्स हुन्छ नि त होइन, हाइब्रिड। अब यहाँ डिजिटल भनेको तपाईँले बुझिहाल्नुभयो, 0 1 मा आधारित हुने कम्प्युटर सामान्यतया अक्षर लेख्न, पढ्न, छाप्न प्रयोग गरिने कम्प्युटर हो, जुन चाहिँ हाम्रो यो ल्यापटप भयो, कम्प्युटर, यिनीहरू सबै डिजिटल कम्प्युटर हुन् है। ल्यापटप, डेस्कटप यिनीहरू चाहिँ सामान्यतया लेख्न, छाप्न, अङ्ग अक्षर अथवा लेख्न, छाप्न अथवा कम्प्युटरलाई प्रयोग गरिने के छाप्नको लागि प्रयोग गरिने कम्प्युटरलाई डिजिटल कम्प्युटर भनिन्छ है। तर यो विशेष गरी तापक्रम नाप्न, चाप नाप्न, भोल्टेज नाप्न, करेन्ट नाप्न अनि गाडीमा जोडिएका मिटरहरू पनि हुन्छ, भूकम्प नाप्ने यन्त्र, तपाईँले सिटी स्क्यानतर्फ पनि देख्नुभयो होला होइन, अर्कै अर्कै खालको एनालग कम्प्युटर हुन्छ। हो त्यो यी कम्प्युटरहरूलाई के भनिन्छ? एनालग कम्प्युटर भनेर भनिन्छ। एनालग कम्प्युटर के को लागि, के कामको लागि प्रयोग गरिन्छ अथवा यसको उपयोगिता के हो, अथवा भूकम्प नाप्नको लागि प्रयोग गरिने कम्प्युटर कुन प्रकारको हो, सिटी स्क्यानको लागि प्रयोग गरिने कम्प्युटर कस्तो प्रकारको हो भनेर प्रश्न सोधिरहेको हुन्छ। तपाईँले बुझ्नुपर्ने र घोक्नुपर्ने केही छैन। हाइब्रिड भन्ने बित्तिकै ठुलो ठुलो आइहाल्यो होइन। डिजिटल भनेको चाहिँ सामान्य होइन, तपाईँको अङ्ग अक्षर लेख्न वा छाप्न अथवा सामान्य युजको लागि प्रयोग गरिने डिजिटल कम्प्युटर हो, जुन अहिलेको लागि अहिले हामीले प्रयोग गरिरहेका छौँ, यो सामान्य हो है। अर्को रूपमा अथवा गर्ने त धेरै कुरा गरिन्छ, तर सामान्य भन्नु मिल्यो, किनभने त्यसले चाहिँ स्पेसिफिक रूपमा भूकम्प नाप्ने होइन, सिटी स्क्यान गर्ने होइन, गाडीमा जडान गरेको मिटरहरू चाहिँ देखाउने, भोल्टेज नाप्ने, त्यसको लागि त प्रयोग गरिँदैन नि त है। विभिन्न त्यो तापक्रमहरू मापन गर्ने, करेन्ट मापन गर्नेको लागि त प्रयोग गरिँदैन यी सामान्य कम्प्युटर, डिजिटल कम्प्युटर हो। अब यी दुइटालाई मिलाएर के हुन्छ? हाइब्रिड बन्छ। हाइब्रिड के हो त? ठुला ठुला हो भनेर चाहिँ बुझ्नु होला। ठिक छ, क्लियर हुनुहुन्छ? हाइब्रिड भनेको ठुला, डिजिटल भनेको चाहिँ बाइनरी डिजिटमा आधारित हुने, जुन चाहिँ सामान्य लेखपढको लागि चाहिँ प्रयोगमा ल्याउने कम्प्युटरलाई डिजिटल कम्प्युटर भनिन्छ, जुन चाहिँ 0 1 मा आधारित हुन्छ, र बाँकी रहेका सबै के हुन् त? एनालग कम्प्युटर हुन् भनेर बुझ्दा भयो। ठिक छ, आइडिया लगाएर पढ्नु पर्यो। क्लियर हुनुहुन्छ? के छ, बुझ्न सकिन्छ, पढ्न सकिन्छ? 0 र 1 भनेको के हो सर भन्नुपर्छ, त्यो डाटा हो है। बाइनरी डिजिट भनेको 0 र 1 को मात्र प्रयोग भएर डाटाको प्रयोग क्यालकुलेसन गरिन्छ के तपाईँको बाइनरी डिजिटमा। बाइनरी भनेको 2 होइन, 2 भन्दा सानो भनेको 0 र 1 होइन, 2 0 1, त्यसमा क्यालकुलेसन 1 1 होइन, 1 0 1 यस्तै यस्तै हुन्छ, दिरे आधारमा हुन्छ कि। ठिक छ, ल नेक्स्ट क्वेसन। अब हामी कम्प्युटरसँग सम्बन्धित भएर लगभग ती विषयवस्तु गयो, सिद्धियो। अब हामी विशेष गरी हामीलाई करिकुलममा के भनेको छ भने एमएस अफिसमा तिनवटा कुरा पनि पढ्नुहोस् है भनेर भनिदिएको छ कोर्समा। यी तिनवटा कुरा हेर्नुहोस् है। अब एमएस अफिस अन्तर्गत रहेर हामीले कस्ता खालका प्रश्न सोध्न सक्छन्, विषयवस्तु के हुन सक्छ, थप जानकारी, यसको बारेमा हामी विशेष अध्ययन गर्छौँ। तिनवटा कुराको बारेमा, एमएस वर्ड, एक्सेल, पावर पोइन्ट, यिनीहरू सबै के हुन् त? एमएस अफिस अन्तर्गत पर्ने हुन्। यी कस्ता खालका के अरे सफ्टवेयर हुन् भन्नुहोस् त ल साथीहरू, ल कसले भन्नुहुन्छ?
यी कस्ता खालका सफ्टवेयर हुन्? MS Word, MS Excel, MS PowerPoint, यी कस्ता खालका सफ्टवेयर हुन्? सिस्टम, एप्लिकेसन, युटिलिटी कुन हुन् भन्नुहोस् त ल। Good, Sunita Devi application software, Madhav Panagini application, Kalpana application, Biplab application, Nishu application. ल ल सबैलाई धन्यवाद, ल thank you. अब यिनीहरू चाहिँ एप्लिकेसन सफ्टवेयर हुन् है। यिनीहरू चाहिँ स्पेसली पार्टिकुलर टास्कको लागि चाहिँ प्रयोग गरेका हुन्छन्। जस्तै वर्डमा अब एक्सेलमा काम हुँदैन, पावर पोइन्टमा वर्डका काम हुँदैन, एक्सेलमा वर्डको काम हुँदैन, वर्डमा एक्सेलको काम हुँदैन कि त्यस्तोलाई चाहिँ हुन्छ है। अब यसमा हेर्नुहोस् है, अब योसँग सम्बन्धित रहेर कस्ता खालका प्रश्न सोध्न सक्छ त? हेर क्वेसन नम्बर 1, यो प्रश्न सोधेको इक्जाममा यसरी सोधेको छ। अब यसलाई नेपाली भन्ने कि इङ्ग्लिस भन्ने, अब तपाईँले के जान्नु पर्यो यसको लागि? अब यो यसरी सायद प्रावि कता प्रावि निभाइमा इक्जाममा सोधेको प्रश्न हो। अब यसलाई तपाईँले इङ्ग्लिस भन्नुहुन्छ कि नेपाली भन्नुहुन्छ? नोटप्याड भन्नु नेपालीमा अब कसरी लेख्ने होइन, रिमिक्स तरिकाले पढ्नु पर्यो, बुझ्नु पर्यो है। नोटप्याडमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स डट डट हुन्छ अरे। त्यसलाई चाहिँ यो एक्जिस्टेन्स भनेको के हो भने हामीले कुनै डकुमेन्टहरू सेभ गर्दाखेरि पछाडि चाहिँ पुच्छर आउँछ कि। जस्तै मैले हिमालय एकाडेमी भनेर कुनै एउटा डकुमेन्ट सेभ गरेँ भने त्यहाँनिर हिमालय एकाडेमी डट भनेर आउँछ। यदि वर्डमा भयो भने के आउँछ, एक्सेलमा भयो भने के आउँछ, नोटप्याडमा गऱ्यो भने के आउँछ, पावर पोइन्टमा गऱ्यो भने के आउँछ, पछाडि चाहिँ आउँछ। त्यसलाई एक्जिस्टेन्स नेम भनेर भनिन्छ। ल यो इक्जाममा सोधेको प्रश्न कहाँ सोधेको, कहिले सोधेको थाहा छ? पुरानो। ल साथीहरूले ए पनि भन्नुभयो, डी पनि भन्नुभयो, के होला? ल यसको आन्सर ए है साथीहरू, ए, डी होइन, ए, टिएक्सटी। यसलाई हामी भन्छौँ टेक्स्ट भन्छौँ कि सर्टकटमा है, टेक्स्टको रूपमा। अब यहाँनिर तपाईँ क्लियर हुनुहुन्छ। अब सोधिहाल्यो भने होइन, अब यो नोटप्याडमा सोधिसकेको छ, पावर पोइन्ट, एक्सेल अरू पनि सोधिन सक्छ होइन, त्यसको वरिपरिमा रहेर 78 सालमा सोधेको सर भन्नुभयो। अब हेर्नुहोस् डकुमेन्टका एक्जिस्टेन्सहरू विशेष गरी वर्डको चाहिँ डिओसिएक्स अथवा डिओसी पनि भन्छ, दुईटा छ है, डिओसिएक्स अथवा डिओसी। वर्डमा बनाएका हामीले जस्तै लेटर टाइप गर्छौँ, कुनै डकुमेन्ट पेपरहरू टाइप गर्छौँ भने त्यसको डिओसिएक्स अर डिओसी हुन्छ, त्यसको एक्जिस्टेन्स नेम चाहिँ डिओसी हुन्छ। अब पावर पोइन्ट हो भने डट पिपिटी हुन्छ। मैले यो पिपिटी यो सेभ गरेको डकुमेन्ट चाहिँ ठ्याक्कै पावर पोइन्ट के हुन्छ त, यो डकुमेन्ट केमा छ, डट पिपिटीमा छ, डट पिपिटीमा। जस्तै मैले तपाईँलाई यहाँ देखाएँ, हेर्नुहोस् यसको एक्टिभेसन कोड फेल छ होइन, माथि मैले unit ICT computer all PPT होइन, एन्सर डट पावर पोइन्टले देखाएको छ होइन। यसरी ठ्याक्कै माथि पनि देखिन्छ, यसलाई सेभ गरेको खण्डमा पनि देखिने गर्दछ है त, सेभ गरेको खण्डमा पनि देखिन्छ। ठ्याक्कै मैले अहिले यहाँनिर देखाउन सकिनँ है त, सेभ गऱ्यो भने देखाइन्छ, फेरि ब्याक जानुपर्छ, अथवा माथि पनि देखिन्छ। यस मेरो चाहिँ यो एक्टिभेसन कोडहरू चाहिँ क्र्याक फाइल हुनाले यसमा माथि चाहिँ देखाएन, नत्र unit 1 ICT computer all PPT dot यस्तो समथिङ भनेर चाहिँ आउँछ कि। ल यसको बारेमा तपाईँ क्लियर हुनुहुन्छ है। अनि एक्सेलको के रहेछ हेर्नुहोस् त, पावर पोइन्टको पिपिटी डट पिपिटी, पिपिटी भनेको चाहिँ प्रेजेन्टेसन हो क्या, यो पिपिटीलाई प्रेजेन्टेसन हो, पावर पोइन्ट भनेको प्रेजेन्टेसन सफ्टवेयर पनि हो है। एक्सेललाई स्प्रेडसिट सफ्टवेयर पनि भनिन्छ। एक्सेलको X dot XLS, X dot XLS है, यहाँनिर यसो सम्झिनु होला, लगभग के के मिल्छ टर्महरू, एक्स एक्स आयो होइन, पिपी भनेपछि पिपी आइहाल्यो, अनि वर्डको चाहिँ डस अथवा डक भनेर भन्छ, डसहरू डस अथवा डक्स है त। यहाँनिर यसो सम्झिनु होला है, यसलाई चाहिँ तपाईँहरूलाई सोधिन सक्छ, नोटप्याडको सोध्यो, अब फेरि यसको पनि सोधिन सक्छ। ठिक छ, क्लियर हुनुहुन्छ? नोट पनि गरिसक्नुभयो होला। ल नेक्स्ट क्वेसन है, क्वेसन नम्बर 2। अब यो प्रश्न पनि सोधेको प्रश्न हो, हेर्नुहोस् आयोगले सोधेको प्रश्न, Text styling feature of MS Word. अब यसमा हेर्ने हो भने यो तिनटाको हेर्ने हो भने होइन, तिनटाको यो तिनटा मात्रै हेर्ने हो भने 3 महिना कम्तीमा 3 महिना कोर्स कम्प्लिट गर्न लाउँछ। अब 3 महिनाबाट अब त्यहाँबाट कहाँबाट कति कुन के सोधिन्छ भन्ने हामीलाई थाहा छैन, त्यो सबै पढेर भ्याइँदैन होइन। 3 महिनासम्म एउटा त्यो एमएस अफिसको त्यहाँबाट सोधिनु पनि सक्छ, नसोधिनु पनि सक्छ है। अपरेटरमा तपाईँले पढ्नु पर्यो भने कम्प्युटर अपरेटरमा त्यसैबाट तपाईँको 20-25वटा क्वेसनहरू सोधिरहेको हुन्छ। अब यो प्रश्न कहाँबाट सोधियो होइन, यो सँगसँग सम्बन्धित रहेका अन्य कुराहरू फेरि दोहोरिएर आइदिन सक्छ प्रश्न। ल अब हेर्नु है त। ल text styling feature of MS Word, MS वर्डमा टेक्स्टलाई चाहिँ स्टाइलिङ फिचरमा चाहिँ बनाउनु पर्यो हो। त्यसलाई चाहिँ के भनिन्छ त? वर्ड कलर भनिन्छ, वर्ड आर्ट भनिन्छ, वर्ड फन्ट भनिन्छ, वर्ड फिल भनिन्छ। अब स्टाइलिङ बनाउने, स्टाइलिस खालका बनाउने भनेको त आर्ट नै होला होइन, आर्ट नै होला नि होइन। अब यसको आन्सर आर्ट हो है। अब यहाँनिर हेर्नुहोस्, अब आन्सर हेर्नुहोस्, थप जानकारी हेर्नुहोस्। अब वर्ड आर्ट भनेको एउटा ग्यालरी हो, gallery of text style, text स्टाइलको gallery हुन्छ। त्यहाँ विभिन्न खालका टाइप होइन, अब विभिन्न फिचरका खालका कुनै तिरिबिरी भएका होइन, त्यस्ता विभिन्न हुन्छ नि त। स्याडो खालको बनाउने हो कि बोल्ड खालको बनाउने हो कि होइन, त्यस्तोलाई चाहिँ हामी आर्ट भन्छौँ, स्टाइलिङ फिचरका बनाउने है। त्यो इफेक्टहरू हुन्छ त्यसमा, स्याडो हुन्छ, मिरर खालको हुन्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त वर्ड आर्ट भनेर भन्छौँ। यो पिपिटीमा पनि हुन्छ, पिपिटीमा पनि हुन्छ, यो एमएस वर्डमा पनि हुन्छ है। ल त्यो नै हो वर्ड आर्ट भनेको, ठिक छ। अब वर्ड कलर भनेको कलर नै हो, वर्ड फन्ट भनेको फन्ट हो, वर्ड फिल भनेको अब फिल कलर भन्ने भन्ने कुरा हुन्छ। ओहो, अब त्यसरी एउटा एउटा देखाउन लाग्यो भने त मैले अघि नै भनिसकेँ, यो तिनवटाको लागि 3 महिना लाग्छ कोर्स। त्यो शिक्षक सेवामा सिफारिस भइसकेपछि अनि कम्प्युटर पढ्न अनलाइनमै कम्प्युटर सिकाउन पऱ्यो मजाले। अब यहाँनिर हेर्नुहोस्, यो इन्सर्ट होइन, इन्सर्टमा गएर यो वर्ड आर्ट भन्ने छ यो होइन, यो वर्ड आर्टमा क्लिक गर्नुभयो भने यहाँ स्याडो विभिन्न किसिमका सिकाउँछ। यो यसलाई भनिन्छ वर्ड आर्ट, यसलाई टेक्स्ट स्टाइलिङ हो क्या यो टेक्स्ट भनेर। जस्तै यहाँनिर हामीले के राख्यौँ, जस्तै हिमालय भन्यो भने यस्तो खालको आयो है। अब यहाँ चाहिँ विभिन्न खालका यो टेक्स्टहरू बनाउन सकिन्छ। अब यस्तो विस्तृत जसरी how to कसरी शिक्षक सेवा आयोगमा नाम निकाल्ने, शिक्षक बन्ने, शिक्षक बनिसकेपछि पछि चाहिँ अनिवार्य यो कम्प्युटर त पढ्नै पर्छ, कम्प्युटर नपढेर हुँदैन होइन, कम्प्युटर जान्नै पर्छ, कम्प्युटर बिना त अब अन्धकार नै हुन्छ। त्यसपछि चाहिँ सिक्ने। अब यहाँनिर के अरे वर्ड फन्ट भनेको चाहिँ यो होइन, फन्टहरू यो भयो, थिङ फन्ट भयो, फन्ट भयो होइन, फन्टहरू भयो, यहाँनिर बोल्ड भयो, इटालिक भयो होइन, यो साइजहरू तलमाथि चेन्ज गर्न मिल्ने साइजहरू भयो, यिनीहरू चाहिँ छन् है त। त्यसको वान बाई वान जान त गाह्रो छ। ल अर्कोमा छ। ल नेक्स्ट क्वेसन। ल यो क्वेसनलाई राम्रोसँग बुझ्नु होला, यो क्वेसन पनि सोधिएको प्रश्न हो। धेरै नबुझे पनि एक दुईटा पोइन्टलाई चाहिँ तपाईँले स्मरणमा राख्नुपर्छ। यहाँनिर धेरै नबुझे पनि यस्तो भयो भने यस्तो आउँछ है, यस्तो टिक लाउने भन्ने किसिमको चाहिँ बुझ्नुपर्छ। ल इक्जाममा सोधेको प्रश्न हो, हेर्नुहोस् इङ्ग्लिसमै सोधेको प्रश्न। With regard to the word processing software, the process of the combining static information in a publication together with variable information in data source to create one merge publication is called भनेको छ। जस्तै यो मार्कसिटहरू मैले अस्ति यो शिक्षक सेवा आयोगको सिफारिस भएका साथीहरूलाई पनि यो धेरैलाई चाहिँ उ गरेँ क्या मैले, के अरे सम्मान पत्रहरू हाम्रो शिक्षक हिमालय एकाडेमीबाट प्रदान गऱ्यौँ। त्यसलाई पनि हामीले मेल मर्जको मार्फत चाहिँ पठाएका छौँ। मेल मर्ज त्यो भनेको के हो भने, मेल मर्ज भनेको कस्तो हो भने एउटा स्ट्याटिक र स्ट्याटिक भ्यालु अथवा स्ट्याटिक भनेको चाहिँ तपाईँको स्ट्याटिक इन्फर्मेसन भनेको हामी एक्सलमा राख्छौँ, त्यो डिटेलहरू एक्सलमा राख्छौँ, अनि त्यसको चाहिँ अथवा इनडिजाइनसँग अथवा तपाईँको वर्ड फाइलसँग त्यस्तो राखेर एउटा चाहिँ हामीले फर्मेट बनाउँछौँ। अनि त्यहाँ चाहिँ ठ्याक्कै त्यसको लिङ्क गर्छौँ है, लिङ्क गर्छौँ, त्यहाँ चाहिँ मेल मर्ज गर्छौँ, डाटा मर्ज गर्छौँ। डाटा मर्ज गरिसकेपछि त्यहाँ एउटा क्लिक गर्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको एक्सलको भ्यालुहरू ठ्याक्क त्यो वर्कसिटमा अथवा तपाईँको मार्कसिटमा अथवा सम्मानपत्रमा त्यहाँ चाहिँ देखाउँछ है। हो त्यसलाई चाहिँ के भनिन्छ भने मेल मर्ज भनेर भनिन्छ है। तपाईँले अब यहाँनिर धेरै कुरा बुझिरहनु परेन, यहाँनिर के बुझ्नुहोस् भने यहाँनिर कम्बाइनिङ स्ट्याटिक इन्फर्मेसन भनेर बुझ्नुहोस्, यहाँनिर कम्बाइनिङ भनेर बुझ्नुहोस् है। अनि यहाँनिर फेरि मर्ज भनेर भनिरहेको हुन्छ, यो मर्ज पब्लिकेसन, मर्ज गरेर पब्लिकेसन गर्ने हो है। यो मर्ज पब्लिकेसन, मर्ज पब्लिकेसन भन्ने बित्तिकै अरू त बुझेर त भएन, मेल मर्ज नै हेर्नु पर्यो। मर्ज कुनै कुनै यस्ता त्यस्ता वर्डहरू हुन्छन् होइन, वर्डले चाहिँ सङ्केत गरेका हुन्छन्, यहाँ पनि मर्ज छ, यहाँ पनि मर्ज, पक्कै नै मेल मर्ज होला भनेर सम्झिनु पर्यो नि है, त्यसरी बुझ्नु पर्यो। ठिक छ। ल अब सोध्यो भने यदि यो प्रश्न दोहोऱ्यो भने तपाईँ मिलाउनुहुन्छ कि हुन्न? धेरै बुझिरहनु परेन। कम्बाइनिङ स्ट्याटिक इन्फर्मेसन भनेर बुझ्नुहोस्। कम्बाइनिङ भनेर कम्बाइनिङ के सम्बन्धी हो त? वर्ड प्रोसेसरमा भएको डाटा के अरे इन्फर्मेसन र स्ट्याटिक इन्फर्मेसन अथवा एक्सेलमा भएकोलाई चाहिँ दुईटालाई कम्बाइन गरेर के गर्ने, मर्ज गर्ने, मर्ज गरेर पब्लिकेसन गर्ने। हेर्नुहोस् त, डाटा एन्ड भेरिएबल सोर्स भनेको छ, त्यसलाई हामी मेल मर्ज भनेर भन्छौँ है। युनिट टेस्टमा थियो सर अस्तिको, ए एकदम ल ठिक छ। अब चाहिँ नबिगार्नु होला है त, फेरि यसै दोहोरिन्छन् प्रश्नहरू। ल त्यही हो एन्सर। अब एउटा उपयोगी सुविधा हो जसले माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेल दुवैबाट डाटाहरू समावेश गर्दछ र तपाईँलाई एकै पटकमा धेरै कागजात सिर्जना गर्न अनुमति दिन्छ होइन। अब विद्यार्थीहरूका एक्सेलहरू यो आउन सक्छ, घुमाएर विविध तरिकाले सोधिन सक्छ। जस्तै विद्यार्थीहरूको मार्कसिट तयार गर्नुभयो, रिपोर्ट तयार पार्नुभयो, तपाईँले वर्डसिटमा चाहिँ के अरे सर्टिफिकेट बनाउनु भयो होइन, तपाईँको मार्कसिट बनाउनु भयो, त्यसको मार्क कहाँ हुन्छ? एक्सेलमा हुन्छ होइन। त्यो एक्सेल र वर्कसिटको मार्क्सलाई चाहिँ के गर्नुहुन्छ त? मेल मर्ज गर्नुहुन्छ होइन। त्यो मेल मर्ज गरेर के गर्न सकिन्छ त? अब प्रत्येकका डाटाहरू राखिरहनु पर्दैन, एउटा ठ्याक्कै एउटा चेन्ज गर्ने बित्तिकै 1 नम्बर रोल नम्बर 1 हान्ने बित्तिकै सबै त्यसैको रोल नम्बर, त्यसैको नेम, सबै कुराहरू त्यसैले प्राप्त गरेको इन्ट्री गरेको डाटा सबै आउँछ क्या है। त्यसैले चाहिँ यो क्वेसन इम्पोर्टेन्ट पनि हो, तपाईँले विद्यार्थीहरूको मार्कसिट बनाउँदाखेरि एकदमै इम्पोर्टेन्ट खालको यो विषयवस्तु पनि हो। ठिक छ। अक्षरहरू तपाईँको समय प्राय एउटै अक्षर पुनः टाइप गर्न बचत गराउँछ। ल यसको बारेमा बुझ्नु होला। Question number 4, formula in Excel start with हुनुपर्ने, यहाँ विथ भएको छ होइन, विथ। ल यो प्रश्न पनि सोधेको प्रश्न। अनि सर मलाई नेपालीमा पढाउनुहोस् भन्ने साथीले अब कसरी पढाउनु त हजुरलाई? बुझाउने नेपालीमा हो, बोर्डहरू यस्तो यताउता हेर्नु त अब इङ्ग्लिसमा हेर्नु पऱ्यो नि, सबै इङ्ग्लिसमा सोधेको छ, सबै इङ्ग्लिसमै सोधेका प्रश्नहरू नै हुन्, कलेक्सन प्रश्न। ल यो प्रश्नको answer formula in Excel start with भनेको चाहिँ एक्सेलमा हामीले फर्मुला स्टार्ट गर्नु परेको खण्डमा के को बाट सबैभन्दा पहिला के गर्छौँ? के गर्छौँ? ख गर्छौँ भन्नुभयो होइन, ख पछि हुन्छ है, यो इफ पछि हुन्छ, यी पनि हुन्छ होइन, तर चाहिँ इफ पछि हुन्छ। यो चाहिँ लोजिकल अथवा कन्क्लुजन दिनको लागि हो होइन। यसमा अब यसमा चाहिँ फर्मुलाको स्टार्ट गर्दाखेरि चाहिँ हामीले डट के अरे बराबरको प्रयोग गर्छौँ है, बराबर अनि सम जोड्नु पऱ्यो भने सम हान्यौँ होइन, अनि त्यहाँ सिलेक्ट गरेर पनि गरिन्छ होइन, अथवा हामीले ब्राकेट ओपन ब्राकेट गऱ्यौँ कति हो या के अरे रो अथवा होइन सी अथवा कति हो, कतिदेखि कतिसम्म हामी क्लोज गऱ्यौँ अनि इन्टर हान्ने बित्तिकै त्यो जोडेर देखाउँछ है। त्यसैले हामीले के गर्छौँ त फर्मुला स्टार्ट गर्दाखेरि फर्मुला राख्दाखेरि बराबर राख्नुपर्ने हुन्छ, बराबर है, यो बराबर। ल यसको आन्सर बराबर भयो। अब एक्सेल सम्बन्धी आयो, भेरी इम्पोर्टेन्ट है। हेर्नुहोस् त, एक्सेल भनेको एउटा माइक्रोसफ्ट अफिसले बनाएको एउटा सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरको रूपमा लिइन्छ। यसलाई हामी इलेक्ट्रोनिक स्प्रेडसिट पनि भनिन्छ है साथीहरू, यो धेरै पटक सोधेको छ होइन, इलेक्ट्रोनिक स्प्रेडसिट। फेरि एक्सेलको बारेमा सिकाउनु भयो सरले इक्जाममा स्प्रेडसिट भनेर आइदियो भने नचुकिनु होला। यो स्प्रेडसिट भनेको नि एक प्रकार स्प्रेडसिटभित्र चाहिँ एक्सेल पर्छ है, स्प्रेडसिटभित्र एक्सेल पर्छ विथ the numerous रोज होइन, रोजहरू हुन्छ र कोलुमहरू हुन्छ। रो र कोलुमबाट मिलेर चाहिँ के भन्छ, एक्सेलका वर्कसिटहरू बन्छन्। ठिक छ। रो र कोलुम, रो भनेको चाहिँ तेर्सा लाइनहरू होइन, यस्ता तेर्सा लाइनहरू बन्छन्, अनि कोलुम भनेका चाहिँ यसरी ठाडा लाइनहरू है, यसरी ठाडा हुन्छन्। माथि एबिसिडी हुन्छ होइन, यहाँ एबी भनेर लेखेको हुन्छ साथीहरू, यहाँ ए भनेर होइन, एबी कोलुम हुन्छ, यहाँ यता चाहिँ 1 हुन्छ, A1 B1 भनेर यो हो। यो बन्ने यो जुन छ होइन, त्यसरी चाहिँ बनेर जुन चाहिँ आयतकारका बन्छन् होइन, आयतकारका कोठाहरू बन्छन्, यहाँनिर वर्गाकार भयो, तर यो आयतकारका बन्छन्। यो आयतकार को यो ब्राकेटलाई के भन्छ, यसलाई यो वर्गलाई के, आयतकारलाई के भन्छौँ, आयतकारलाई भन्छौँ, यसलाई भनिन्छ सेल भनिन्छ साथीहरू, यसलाई सेल। फेरि सेल भनेको फेरि तपाईँको कोष पनि होइन, सेल रोटी पनि होइन, के हो यो सेल भनेको? रो र कोलुम मिलेर बन्नेलाई सेल भनिन्छ। राम्रोसँग बुझ्नुहोस् है, यो भेरी इम्पोर्टेन्ट छ।
एक्सेल, वर्ड र के अरे पावर पोइन्टको बारेमा राम्रोसँग बुझ्नु होला, यसबाट धेरै पटक सोधिरहेको छ। ठिक छ, यो के हो? सेल हो है, यसलाई सेल भनिन्छ। यी सबै सेल हुन्, सेल हो। तर यसरी यो ठ्याक्कै हामी क्लिक गर्ने बित्तिकै यसरी बोल्ड लाइन हुन्छ, यसलाई हामी एक्टिभ सेल भन्छौँ। यसलाई हामी के भन्छौँ? एक्टिभ सेल भनेर भन्छौँ। ACTIV भनेर लेख्नुहोस्, एक्टिभ सेल भनेर भन्छौँ। एक्टिभ सेल भनेर जहाँ एक्टिभ, जहाँ क्लिक गऱ्यौँ त्यहाँ एक्टिभ सेल हुन्छ, त्यहाँ हामी चाहिँ टाइप गर्न अथवा लेख्न सक्छौँ है, नत्र हामी लेख्न गर्न चाहिँ सक्दैनौँ है त। यसलाई एक्टिभ सेल भनिन्छ। हेर्नुहोस् त, सेल के के मिलेर बनेको हुन्छ? रो र कोलुम मिलेर बनेको हुन्छ। रो र कोलुम मिलेर सेल बनेको हुन्छ। ठिक छ। अनि सेल सेल मिलेर के बन्छ? यो सेल सेल मिलेर के बन्छ? वर्कसिट बन्छ। सिट, वर्कसिट है। यिनीहरू मिलेर के बन्छ त? वर्कसिट बन्छ। वर्कसिट के भन्छ? वर्कसिट है, वर्कसिट बन्छ। वर्कसिट भनेको सामान्यतया तपाईँले बुझ्नुहोस् कपीको पाना जस्तै हो। यसमा पाना हुन्छ, वर्कसिटहरू थप्न मिल्छ, जति पनि थप्न मिल्छ वर्कसिटहरू होइन। अनि वर्कसिट मिलेर है यो सबै यो टोटल छ नि यो होइन, सेलहरूको यो सबै कलेक्सनलाई हामी के भन्छौँ? वर्कसिट भन्छौँ। बुझिराख्नुहोस् है, यहाँनिर बुझ्नुहोस्, वर्कसिट भनेको त्यो हो। अब वर्कसिटहरू ती पाना, अर्को पाना होला, अर्को पाना होला, ती सबै मिलेर के भन्छ? के भन्छ ल भनिदिनुहोस् त, को साथीले भन्नुहुन्छ ल। रो र कोलुम मिलेर बनेकोलाई सेल भनिन्छ है। ल भन्नुहोस् त, सिट सिट मिलेर के बन्छ? सेल सेल मिलेर सिट बन्यो, सिट सिट मिलेर के बन्छ? हो, वर्कबुक बन्छ। सावित्री थापा ल भन्नुभयो वर्कबुक भन्छ है। एक्सेल बन्छ भन्नुभयो, एक्सेल होइन वर्कबुक है। एक्सेल त होलमा एक्सेल भइहाल्यो नि है। त्यसलाई हामी के भन्छौँ? सिट सिट भनेर वर्कबुक भनेर भन्छ है। त्यसलाई हामी वर्कबुक भनेर भन्छौँ। नआत्तिनुहोस्, केही समयपछि तपाईँलाई हाम्रो यो अनलाइनबाट नै कम्प्युटर क्लास चाहिँ सञ्चालन हुन्छ, नआत्तिनुहोस्। पहिला शिक्षक सेवामा, अहिले त how to कसरी मिलाउँ भन्ने तरिकाले जानुहोस् कि राम्रोसँग गहिराएर पढ्नको लागि त मैले अघि नै भनिसकेँ, यतिको मात्र जानको लागि तपाईँले 3 महिना तपाईँले तयारी गर्नुपर्छ। तपाईँसँग ल्यापटप कम्प्युटर छ भने अनलाइनबाट नै मजाले सिकाउन पनि सक्छौँ हामीले। पछि नै गरौँ ल, पहिला हामी सिफारिस ल, पहिला हामीले टार्गेट भनेको शिक्षक सेवा गर्ने, त्यसपछि त देखा जाएगा होइन। पछि कम्प्युटर सिक्ने कि के सिक्ने कि के सिक्ने के सिक्ने भन्ने कुराहरू पछि देखाउने कुरा पछि देखाउने हो। पहिला हामी यहाँ how to कसरी पास। ल यो भयो रो र कोलुमको बारेमा, सिट र वर्कसिटको बारेमा बुझ्नुभयो होला है। अब यसमा एक्सेलले मेन काम के गर्छ भने विशेष गरी यसले चाहिँ न्युमेरिकल भ्यालुलाई क्यालकुलेसन गर्ने हो, अर्थमेटिक क्यालकुलेसन गर्ने हो। यसमा चाहिँ तपाईँको तथ्याङ्क क्यालकुलेसन गर्ने होइन, डाटाहरू क्यालकुलेसन गर्ने भयो। अनि यसले चाहिँ ग्राफिकल प्रेजेन्टेसन रिप्रेजेन्टिङ गर्छ, विभिन्न डाटा बनाउँछ होइन, डाटालाई चाहिँ रिप्रेजेन्टिङ गर्ने, विभिन्न बार ग्राफ, डायग्राम होइन, चित्रहरूमा देखाउने, लाइन ग्राफमा देखाउने है, विभिन्न क्यालकुलेसन गराउने काम गर्छ हो। त्यसैले अब यो एक्सेलको काम चाहिँ के पनि हो भने विद्यार्थीहरूको रिजल्ट तयार पार्ने, विद्यार्थीहरूको लेजर तयार पार्ने होइन, नतिजाको लेजर तयार पार्ने होइन, लेजर तयार पार्ने भयो। अनि रिजल्ट तयार पार्नको लागि तिनीहरूको लागि चाहिँ अथवा विद्यालयमा भएका आर्थिक क्रियाकलापहरूको लेखाजोखा गर्नको कुनको प्रयोग गरिन्छ भनेर सोधिन सक्छ। एक्सेलको प्रयोग गरिन्छ। हिसाब किताब गर्न सबै एक्सेलमा प्रयोग सजिलो हुन्छ, प्रयोग पनि एक्सेलकै गरिन्छ है विशेष गरी। It consist of, अब सामान्यतया अब कसैमा बढी कसैमा कम होला, तर विशेष गरी अब यो एउटा उसमा चाहिँ एउटा वर्कसिटमा चाहिँ यो कति छ, 10,48,576 रो हुन्छ र 16,384 के हुन्छन् कोलुमहरू। यो कोलुम चाहिँ प्रायः सोधिरहेको हुन्छ है, कोलुम प्रायः सोधिरहेको। कोलुम कति हुन्छ? 16,384 चाहिँ कोलुमहरू चाहिँ एउटा वर्कसिटमा हुन्छन्। सर यहाँनिर तपाईँले रोज चाहिँ धेरै भन्नुभयो, कोलुम चाहिँ कम भन्नुभयो, कसरी अनि एक्टिभ सेल बन्ला भन्नु होला। तर यो ठ्याक्कै यस्तै डाटाहरू छ है, कति बन्लान् कति नबन्लान्, तर सेल बन्नको लागि त रो र कोलुमको चाहिँ क्रस नै हुनु पर्यो। ठिक छ, यहाँनिर भनिसक्यो a row and column together make a cell भनेर। ल यसमा केही सोध्नु छ? सर कहिलेबाट सुरु भएको यो क्लास भन्नुभयो? ल हजुर, कति बेलादेखि जोडिनु भयो तपाईँ? कति बेलादेखि जोडिनु भयो? त्यति बेलादेखि नै भयो भनौँ न। ल अब यहाँनिर बुझ्नुहोस्, यसमा क्लियर हुनुहुन्छ नि साथीहरू? ल भन्नुहोस् त, एक्सेलको बारेमा मैले धेरै बुझाइसकेँ, तपाईँले नोट पनि बनाउनु भयो होला, यसो फेसरा कोर्नु पनि भयो होला कोर्नु भएको छैन, बनाउनु भएको छैन भने फेरि बनाउनु होला टाइम मिलाएर, ठिक छ। मार्कसिट बनाउनुको लागि चाहिँ यो प्रयोग गरिन्छ, एक्सेलको प्रयोग गरिन्छ है विशेष गरी। पिडिएफ त आउँछ नि साथीहरू, पिडिएफ आउँछ। ल पछाडि कसो कुरा गर्ने त एकछिन है, यहाँ भिडियोको कुरा आएको है साथीहरू। ल यसमा क्लियर हुनुहुन्छ है। ल नेक्स्ट क्वेसन नम्बर 5, डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? भोक लाग्यो भात चिसो भयो, यसरी भन्यो भने त बन्दैन हो जिन्दगी त। यसरी भन्यो भने भात भोक लाग्यो भात चिसो भयो भन्यो भने त जिन्दगी बन्दैन, त्यसरी हुँदैन। हेर्नुहोस्, चिसो भए तताएर खानुहोस्, गरिब भइसक्यो, तर पढ्नु चाहिँ पर्यो। अब यहाँनिर हेर्नुहोस् त, डाटा प्रोसेसिङ भनेको के रहेछ? नतिजा, इन्फर्मेसन है। डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ भन्दा इन्फर्मेसन भनिन्छ है। इन्फर्मेसन, डाटा प्रोसेसिङले के गर्छ? इन्फर्मेसन ल्याउँछ। जस्तै यो डाटा प्रोसेसिङ साइकल भनेको चाहिँ के हो भने है, यसलाई सामान्यतया यसो बुझ्नुहोस्, हामी इनपुट गर्छौँ होइन, स्टेजमा इनपुट गर्छौँ। त्यसपछि इनपुट गर्ने भनेको चाहिँ विभिन्न कलेक्ट गरेका, अर्गनाइज गरेका विभिन्न र डाटाहरू हुन् होइन। त्यसपछि के गरिन्छ? त्यसपछि मेनिपुलेसन स्टेज भन्यो, we use the techniques like summarizing, classifying and calculating, refine the data हो। यो गर्ने भनेको प्रोसेस हो कि, यो भनेको प्रोसेस हो, प्रोसेसिङ गर्छ र समराइज गर्ने, क्लासिफाइङ गर्ने, क्यालकुलेटिङ गर्ने, रिफाइन गर्ने गर्छ। अनि फाइनल्ली के गर्छौँ? आउटपुट गर्छौँ। यो आउटपुट स्टेज हो होइन। यो मेनिपुलेसन स्टेज भनेको प्रोसेसिङ हो, अनि आउटपुट स्टेज भनेको चाहिँ के हो त? डाटालाई, रिजल्टलाई चाहिँ के गर्ने त? प्रस्तुत गर्ने। जस्तै हामीले एक्सेलमा चाहिँ के कुराहरू इनपुट गर्छौँ होइन, एक्सेलमा टाइप गर्छौँ, टाइप गर्नु भनेको इनपुट हो। त्यहाँपछि त्यसपछि हामी मिलाउँछौँ होइन, मिलाइसकेपछि फर्मुला राखेर अथवा त्यसलाई चाहिँ कन्भर्ट गरेर विभिन्न चार्टहरूमा होइन, विभिन्न चार्ट, ग्राफ, रिपोर्ट तयार पार्छौँ भने यो रिपोर्ट तयार हुनु, चार्ट देखिनु, ग्राफमा देखिनु, यो भनेको के हो त? आउटपुट स्टेज हो। यसैलाई नै के भनिन्छ? Data cycling, data processing cycling भनिन्छ, साइक्लिङ है त। बुझ्नुभयो? इनपुटमा हामी डाटा इनपुट गर्छौँ, कलेक्सन गर्छौँ, कलेक्सन गरिसकेपछि मेनिपुलेसन गर्छौँ अथवा तपाईँको समराइज गर्ने, क्लासिफिकेसन गर्ने, यता क्यालकुलेटिङ गर्ने काम हुन्छ। क्यालकुलेटिङको सबै कुराहरू गरिसकेपछि के हुन्छ? रिपोर्ट प्रदान हुन्छ अथवा चार्ट, ग्राफहरूमा अथवा रिजल्ट आउँछ। त्यो रिजल्ट भनेको चाहिँ आउटपुट स्टेज हो भनेर बुझ्नु होला है त। यो चाहिँ एउटा प्रिन्सिपल अफ कम्प्युटर पनि हो के होइन। कम्प्युटरको सिद्धान्त भनेको इनपुट, प्रोसेस र आउटपुट हो। क्वेसन नम्बर 6, दिएका मध्ये कुन चाहिँ पेज मार्जिन को हो? ल पेज मार्जिनको हो, ल भन्नुहोस् त। पेज मार्जिन है, यहाँनिर करेक्ट एन्सर दिनु होला। ल right, left, top, center. Page margin है, पेज मार्जिन भनेको बुझ्नुहुन्छ नि होइन। पेज मार्जिन भनेको जस्तो हेर्नुहोस्, यो पेज हो होइन, ए मार्जिन छोड्नुपर्छ, लिखित परीक्षामा त मार्जिन छोड्नुपर्छ भनेर थाहा होला होइन। पेज मार्जिन अब यसको कता कता छोड्नुहुन्छ, टपमा पनि छोड्नुहुन्छ होइन, केही यहाँ छोड्नुहुन्छ, यतिसम्म राख्नुहुन्छ हो, राइटतर्फ पनि छोड्नुहुन्छ, लेफ्टतर्फ छोड्नुहुन्छ, डाउनमा पनि छोड्नुहुन्छ, सबै ठाउँ। तर सेन्टरमा छोड्नुहुन्छ त, सेन्टरमा छोड्ने हो होइन है। त्यसैले यो चाहिँ यसको answer D, right, left, top, down यो हुन्छ, तर सेन्टर यहाँनिर एन्सर डी सेन्टर भयो है। ल पेज मार्जिन भनेको यो कुराहरू सम्झिनु होला। टप, बटम, राइट भयो होइन। सामान्यतया 1 इन्च, 1.25 इन्च भनेर त्यो तोकेको हुन्छ, फिक्स चाहिँ हुँदैन, आवश्यकता अनुसार राख्न मिल्यो है। ल नेक्स्ट क्वेसन, एमएक्स एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ अथवा कुन के को उपयोग गरिन्छ एक्सेलमा? ल यसको फटाफट एन्सर दिनुहोस्। डी भन्नुभएको छ, ख भन्नुभएको छ, ए भन्नुभयो, बी भन्नुभयो, र यसको सही अप्सन उत्तर ख है। ल ल केही सर्टकट की हेर्नुहोस्, यसलाई स्क्रिनसट पनि गर्नु होला। अस्ति लाइसेन्स सोध्यो, शिक्षक सेवा पनि सोधेको छ है, लाइसेन्स सोध्यो, शिक्षक सेवा पनि सोध्यो, लाइसेन्समा पढाएको पनि मैले यही हो, शिक्षक सेवा पनि सोधेको यही, पढाएको नि यही हो, त्यस्तो गाह्रो सोध्दैन है। त्यसैले चाहिँ अब यहाँनिर हेर्नुहोस् कति सजिलो सोधेको थियो होइन। एक्स भनेको के कट, भर्खरै लाइसेन्स निमावि लाइसेन्समा होइन सोधेको, सर मेरो मिलेको थियो भन्नुभयो। ल हेर्नुहोस् त, यसलाई स्क्रिनसट गर्नुहोस् है। अब यसमा म बुझाउँछु, सम्झाउने र बुझाउने काम मैले गरिहाल्छु। अब ए भनेको अल नै भयो होइन, त्यसरी मिलाउने। सी भनेको कन्ट्रोल हुन्छ, सरी सी कन्ट्रोल कपी है, कन्ट्रोल सी भनेको कपी। हेर्नुहोस् त, सी भनेको चाहिँ कपी भयो है, अनि ई भनेको या सेन्टर है, या थोरै एक दुईवटा हेर्नुहोस्। जी भनेको गो, तपाईँले यहाँनिर आई भनेको इटालिक भयो, के भनेको हाइपर लिङ्क होइन, यो खालको सोध्दैन। एन भनेको न्यू ओपन हो, पी भनेको प्रिन्ट हेर्नुहोस् है, पी भनेको प्रिन्ट, एस भनेको सेभ, यो घोकिरहनु परेन। तर घोक्ने भनेको यी दुईवटा के, मैले तपाईँलाई भनेको नि त्यो लाइसेन्स पढ्ने साथीहरूलाई होइन र, हो यस्तै खालको जो झुक्किने झुक्क्याउने होइन, हल्का फरक खालको त्यो हेर्नुहोस्, त्यो पढ्ने हो। अब यो कसले देला र, यहाँ कन्ट्रोल प्लस एस भनेको सेभ भनेर होइन, यो सोधेको थियो। आहा, यो सोध्यो भने त कति सजिलो है। कपी सोधेको थियो, हो कपी भनेको के त, के रहेछ, कन्ट्रोल प्लस सी होइन, कन्ट्रोल प्लस सी भनेको कपी हो। कपी गरिसकेपछि पेस्ट गरेर के कुन कीको प्रयोग गर्नुपर्छ भनेर सोधेको होला। हो पेस्ट गर्न चाहिँ कन्ट्रोल प्लस बी होइन। कट हेर्नुहोस् त, कटको त एक्स छ, यी हेर्नु पऱ्यो। सी भनेको त कपी भयो होइन, बी भनेको पेस्ट, एक्स भनेको कट, अब बी भनेको बोल्ड, डी भनेको डाउन, एफ भनेको फाइन्ड इनियर्स भयो, जे भनेको जस्टिफाई। अब यो सोध्छ बरु यो हेर्नुहोस् त, यो कन्ट्रोल प्लस जेड र कन्ट्रोल प्लस why, यो रिडो र अन्डो भनेर सोध्छ। यसलाई चाहिँ रिडो गर्ने र अगाडि लिने पछाडि लिने के यो कुराहरूलाई चाहिँ सम्झिन सोध्न सक्छ। अरू त लगभग सजिलै छ। यो पनि लाइसेन्स सोधिसक्यो, आएको पनि सोधिसक्यो। रेड भएको हल्का इम्पोर्टेन्ट है, रेड भएको चाहिँ इम्पोर्टेन्ट, तपाईँले यो सोधिरहेको इक्जाममा सोधिरहेको, अरू पनि हेर्नु, यसलाई स्क्रिनसट पनि गर्नु होला है त। नोट त आज तुरुन्तै राखिहाल्छु। ल नेक्स्ट क्वेसन नम्बर 8 को प्रश्न, Daughter is basical of form of pictorial presentation. यो पिक्चरल प्रेजेन्टेसन भनेको पिक्चरियल भनेपछि बुझिसक्नुभयो, पिक्चर अथवा फोटो भयो होइन। यो पिक्चरल प्रेजेन्टेसनमा चाहिँ हामीले चाहिँ बेसिकली के प्रयोग गरेका हुन्छौँ, फोटोग्राफीको, एनिमेसनको, ड्रइङ, क्रिएटिभिटी, प्रेजेन्टेसन। कुनै चित्रलाई हामीले पिपिटीमा राखेर पिक्चरल प्रेजेन्टेसन गराउनु पर्यो भने तपाईँले के को प्रयोग गर्नुहुन्छ, के को प्रयोग गर्नुहुन्छ त? फोटोग्राफीको, एनिमेसन, ड्रइङ अथवा क्रिएटिभिटी, के गर्नुहुन्छ त? एनिमेसन है। एनिमेसन साथीहरू, यो एनिमेसन भनेको चाहिँ कस्तो हो भने यो 2D 3D होइन, यस्तो खालको बनाउने हो। Create the using one multiple technology to create the specific effect, इफेक्टहरू देखाउने। अब यो एनिमेसन भनेको के हो भने मुभिङ गर्ने, जस्तै हेर्नुहोस् त अफेक्ट टु मुभ कसरी आउने। यहाँनिर तपाईँले यो देख्नु भएको छ होइन, यो देख्नु भएको छ नि वर्ड कसरी आइरहेको छ, वर्ड कसरी आइरहेको छ भन्ने थाहा छ नि तपाईँहरूलाई होइन। वर्ड कसरी आइरहेको छ, तलबाट माथि आइरहेको छ होइन, यो तलबाट माथि आउने यस्तो हो। यो एनिमेसन हो क्या साथीहरू, यो एनिमेसन हो, वर्ड एनिमेसन भयो, यसलाई वर्ड एनिमेसन भनिन्छ होइन। पिक्चर देखाउने, पिक्चरलाई प्रेजेन्टेसन गराउनु पऱ्यो भने पिक्चर एनिमेसनको प्रयोग गरिन्छ होइन, त्यही एनिमेसनको प्रयोग गरिन्छ जसलाई हामी पिक्चर प्रेजेन्टेसनको रूपमा पनि प्रयोग गर्न सक्छौँ है। एनिमेसन भनेको बुझ्नुभयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9। ल अब तपाईँले एन्सर दिनु पर्यो, ल भन्नुहोस्, भर्खरै हेर्नु भएको होइन? ल यसको एन्सर भन्नुहोस् ल। स्लाइड सो भनेको चाहिँ हल्का त्यो फरक हो होइन, स्लाइड सो नै हो। एनिमेसन भनेको पिक्चरल एनिमेसन नै, के अरे एनिमेसन भनेको चाहिँ मुभिङ कसरी गर्ने भन्ने खालको हो। त यसमा हेर्नुहोस् त, पावर पोइन्ट स्लाइडहरू चाहिँ सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुन आवश्यक छ? सेभ भनिदियो, या पावर पोइन्ट होस् कि एक्सेल होस् कि या त पावर पोइन्ट के अरे वर्ड हो कि होइन, जे भने पनि हामीलाई के मतलब होइन। सेभ भनिदियो, सेभ भनेर त कन्ट्रोल प्लस एस नै भयो, कन्ट्रोल प्लस एस। Are भनेको के? ल आर भनेको के हो ल भनिदिनुहोस् त।
आर भनेको के, एक्स भनेको के, एस भनेको के? एस भनेको सेभ, ल यसको आन्सर सेभ भयो। अनि डब्लु भनेको के? ल को कसले भन्नुहुन्छ, म यसो च्याटमा हेर्छु है। एक्स भनेको कट आयो ल। अरू साथीहरूले एक्स भनेको कट, एक्स भनेको कट, अरू आर भनेको राइट हो र? आर भनेको राइट हो, राइट एलिगेन्ट टेक्स्ट, ठिक छ। अनि एक्स भनेको कट, are भनेको रिप्लेस, are भनेको रिप्लेस पनि आयो, आर भनेको रिप्लेस पनि आयो। के हो ल भन्नुहोस्। ल एच भनेको रिप्लेस हो, डब्लु भनेको क्लोज। फेरि मैले देखाएँ तपाईँलाई, ल एकचोटि हेर्नुहोस्, ल ल हेर्नुहोस् के रहेछ। आर भनेको रिप्लेस भनेको, आर भनेको रिप्लेस होइन, एच भनेको रिप्लेस। Are भनेको कति देख्नुभयो यहाँ? यहाँ कतै देख्नु भएको छ? हेर्नुहोस् त, आर भनेको के रहेछ? राइट एलिगेन्ट टेक्स्ट है। एल भनेको चाहिँ लेफ्ट एलिगेन्ट टेक्स्ट, एच भनेको रिप्लेस, डब्लु भनेको के छ? Close open tab. हामीले Ctrl+W Ctrl+W भन्यो भने हामीले ओपन गरेका सबै क्लोज हुँदै जान्छ, ठिक छ। अनि सटडाउन गर्ने अप्सन थाहा छ तपाईँलाई? सर्टकट के के हो सटडाउन गर्ने? कम्प्युटरलाई सटडाउन गर्ने के हो भन्नुहोस् त? कम्प्युटरलाई सटडाउन गर्ने, सटडाउन भनेको चाहिँ सटडाउन गर्ने के हो भन्नुहोस् त ल? सर्टकट के के हो थाहा छ? गुड विप्लव सर, ल Ctrl+F4 है, सिटिआर लेखिहाल्नुहोस्, CTRL Ctrl+F4 गर्नुभयो भने त्यहाँ विभिन्न अप्सन आउँछ सटडाउन सहित होइन, स्लिपिङ गर्ने, यताउता गर्ने, के के गर्ने होइन, के अरे रिस्टार्ट गर्ने हुन्छ। विशेष गरी सटडाउनको लागि पनि यो हामीले सेट गर्न सक्छौँ Ctrl+F4। Direct Ctrl+F4 गऱ्यो भने क्लोज पनि हुन्छ, ट्याबहरू क्लोज पनि गर्न मिल्छ अनि सटडाउनहरू गर्न पनि मिल्छ, विशेष गरी सटडाउन। ल यसको आन्सर भयो होइन। ल यहाँनिर ल क्वेसन नम्बर 10 को प्रश्न, ल भन्नुहोस्। यो प्रश्न यस्तो खालको प्रश्न धेरैचोटि सोधिसक्यो, नेपालीमा सोध्यो भने यसरी सोध्छ, शिक्षक अथवा शिक्षणको प्रक्रियामा होइन स्मार्ट बनाउन, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, विद्यार्थीहरूलाई शिक्षण सूचना तथा सञ्चार प्रविधिको आइसिटीको प्रयोग गरी शिक्षण सिकाइ गर्न तलका मध्ये कुन सफ्टवेयरको अथवा तलको मध्ये कुनको उपयोग बढी हुन्छ, कुन प्रयोग गरिन्छ भनेर सोधिरहेको हुन्छ। ल भन्नुहोस्, स्मार्ट बनाउनु, शिक्षण प्रक्रियालाई स्मार्ट बनाउन कहाँबाट एमएस टिमको कुरा आयो? स्मार्ट बनाउन त एमएस टिम भनेको एउटा वैकल्पिक माध्यम हो, यो शिक्षण सिकाइको लागि वैकल्पिक माध्यम हो होइन। यहाँ चाहिँ पावर पोइन्टको हो है, पावर पोइन्ट, एमएस पावर पोइन्ट। यो अहिले तपाईँलाई मैले यो पढाइरहेको छु नि, यो सबै यो स्मार्ट क्लास त हो नि। अनि सर लेखाइ लेखाइ पढाउनुहोस् भन्नुहुन्छ, अब एक्सेल यो आइसिटी पढाउनु पर्ने छ, फेरि लेखाइ लेखाइ वर्ड ट्रेडिसनल वेबाट गएर त भएन, स्मार्ट भयो भने चाँडो पनि भयो, धेरै विषयवस्तु पढ्न पायो होइन मजाले। सर छेकियो यता जानुहोस् उता जानुहोस् भन्दा त यसरी चाहिँ भयो होइन, बरु बिस्तारै जाऊँ, पढ्दै जाऊँ, बुझ्दै जाऊँ, लेख्नुहोस् होइन, अझै यसरी हुन्छ होइन। ल त्यसैले आइसिटी क्लास त स्मार्ट तरिकाले पढाउनुपर्छ भन्ने कुरा हो। अब यहाँनिर हेर्नुहोस्, अब एमएस वर्डको प्रयोग के हो, के को लागि प्रयोग गरिन्छ हेर्नुहोस् त। प्रेजेन्टेसन एमएस पावर पोइन्टको है, सरी पावर पोइन्ट। यसलाई हामी एमएस पावर पोइन्टलाई के भन्छौँ? प्रेजेन्टेसन सफ्टवेयर पनि भन्छौँ है। यसलाई के भन्छौँ? Presentation software. अहिले यो सबै मैले प्रेजेन्टेसन गरिरहेको, यो सबै आइडिया सेयरिङ गरेको चाहिँ यो पावर पोइन्टबाट नै हो। यसलाई create the presentation form of template, यो टेम्प्लेट हुन्छ, यो टेम्प्लेटमा मैले यो सबै डकुमेन्टहरू टेक्स्टहरू यताउता राखेर चाहिँ प्रेजेन्टेसन गरिरहेको। अब यसमा तपाईँले टेक्स्ट एड गर्न सक्नुहुन्छ, यो टेक्स्टहरू हो होइन, अक्षरहरू राख्न सक्यो, इमेजहरू राख्न सक्यो, यो इमेज हो होइन। अनि यसमा आर्टहरू, विभिन्न आर्टहरू तपाईँले देख्नु भएको छ होइन, आर्टहरू। अनि त्यसपछि चाहिँ भिडियोजहरू पनि देखाउन मिल्छ यसैमा। पावर पोइन्टमा पनि भिडियो राखेर यसो क्लिक गर्ने बित्तिकै भिडियो अन हुने होइन, टेक्स्ट अडियो राख्न मिल्ने, भिडियो अडियो पनि राख्न मिल्छ है। भिडियो अडियो यिनीहरू सबैलाई हामीले चाहिँ के गर्न सक्छौँ, जोड्न सक्छौँ। यसैले नै के भनिन्छ थाहा छ तपाईँले? मल्टिमिडिया भनेर भनिन्छ। मल्टिमिडिया पाँचवटा, टेक्स्ट, इमेज होइन, भिडियोज, अडियोज, ग्राफिक्स पनि हुन्छ, ग्राफिक्स पनि। ल हो, यसलाई मल्टिमिडिया पनि भनिन्छ। यसलाई स्मार्ट क्लासको रूपमा हामी प्रेजेन्टेसन सफ्टवेयरमा यी कुराहरू चाहिँ एड गर्न मिल्छ है। अरूमा भिडियोहरू तपाईँ एक्सेल वर्डमा भिडियोहरू अडियोहरू राख्न मिल्दैन, तर यसमा चाहिँ राख्न मिल्छ है। Select a professional design with the PowerPoint designer होइन, पावर पोइन्टमा डिजाइन गरेका विभिन्न स्लाइडहरू प्रोफेसनल डिजाइनमा गएर क्लिक गरेर हामी प्रयोगमा ल्याउन सक्छौँ है। यसमा ट्रान्जेक्सन, यो पावर पोइन्टमा ठ्याक्कै एउटा स्लाइडबाट अर्को स्लाइडमा जानु भनेको चाहिँ त्योलाई हामीले चाहिँ विभिन्न तरिकाले देखाउनु भनेको ट्रान्जेक्सन हो। यहाँ वर्डहरू पिक्चरहरू चाहिँ मुभिङ तरिकाले आउनु भनेको एनिमेसन हो। अनि सिनेमेटिक मोसनहरू पनि राख्न मिल्छ। सिनेमेटिक मोसनको रूपमा चाहिँ यसो हातले लेखे जस्तो हुन्छ नि होइन। यसैमा पनि मैले यहाँनिर तपाईँले के अरे हातले लेखे जस्तो होइन, मेरै हात राखेर यो अक्षरहरू लेखे जस्तो मैले यहाँनिर बनाउन सक्छु होइन। त्यसरी चाहिँ गर्न सकिन्छ। त्यसलाई सिनेमेटिक मोसनको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तो हो साथीहरू। सर मेरो कमेन्ट आएको छैन र भन्नुभएको छ विमला सापकोटा म्यामले। सबैको कमेन्ट आउँछ हजुर, सबैको कमेन्ट आउँछ, गर्नुभयो भने त आइहाल्छ, कतै जान्न हेर्नुहोस्, हिमाल एकाडेमीबाट अरू एकाडेमीमा जान्न, सबैको आउँछ। ल अब तपाईँले कमेन्ट गर्नुहोस् त, ल आउँछ कि आउँदैन, बुझ्नुभयो कि भएन, यसमा क्लियर हुनुहुन्छ? एमएस पावर पोइन्टको प्रयोग के केमा गरिन्छ भन्ने कुरामा क्लियर हुनुहुन्छ? ल बुझ्यो सर भन्नुभयो, ल यस सर भन्नुभयो, ल ठिक छ। ल अरू साथीहरूले बुझ्नु भएन र? पढ्दाखेरि यसो अन्तर्क्रिया गर्ने, कमेन्ट गर्ने, च्याट गर्ने, सोध्ने साथीहरू नै उत्कृष्ट हुन्छन्। हेर्नुहोस्, उत्कृष्ट साथीहरू तिनीहरू नै हुन्। गर्नुपर्छ यताउता गर्ने होइन, सकारात्मक तरिकाले चाहिँ सोध्न, यताउता गर्न होइन, भन्न, यस नो यताउता गर्न अलिक एक्टिभ हुनुपर्छ कि, सक्रिय हुनै पर्छ कि साथीहरू। जबसम्म सक्रिय हुँदैन तबसम्म हाम्रो दिमाग पनि सक्रिय हुँदैन, हाम्रो सबै कुराहरू सक्रिय भयो हो त्यही झोक्राएर हुन्न। अब गत वर्षका अब सिफारिस हुने साथीले होइन, पदमराज अवस्थी सरले चाहिँ होइन एकदमै सक्रिय तयारीमा एकदमै सक्रिय, हरेक बेला फोन गर्ने, सर यस्तो भएन उस्तो भएन, अथवा यस्तो चेक गरिदिनु पर्यो, यस्तो भएन, हरेक कुराहरू पढ्ने विद्यार्थीको अलगै स्वभाव हुन्छ। किनभने समय सबै कुराहरू होइन, सबै कुराहरू एउटा इच्छा शक्ति हरेक कुराहरू हुनुपर्छ साथीहरू। त्यसैले यसो खै च्याटमा लेख्नुहोस् भने चाहिँ ह्या सरले च्याटमा लेख के लेख्नु र, साथीहरू लेखिहाल्नुहुन्छ नि भनेर अल्छी मानेर हुँदैन। एकचोटि फेरि पढ्नुपर्छ सर भन्नु, पढ्नुहोस् पढ्नुहोस् मजाले, फेरि भिडियो हेरेर पढ्ने हो होइन। निमावि प्राविको लागि त फेरि पढाइहाल्छ, सबैको लागि पढाउँछ, फेरि हामीले पढाउँछौँ। तपाईँले फेरि 10 चोटि पढ्नुहोस्, 20 चोटि पढ्नुहोस्, पढ्नुहोस्, भिडियो पाइहाल्नुहुन्छ मजा सुन्दै सुन्दै विष्णु सरको आवाज कति नराम्रो रहेछ भन्दै सुन्दै सुन्दै बस्नु पर्यो। साथीहरूले भन्थे इक्जाममा पनि सर तपाईँले भनेको कुरा नै कानमा गुन्जी गुन्जी कानमा गुन्जी गुन्जी सम्झिन्छु भन्दै साथीहरूले होइन। ल इक्जाममा मैले सम्झिनु भन्दा नि तपाईँको आवाज सुनेको सम्झ्यो भन्ने त्यो हुन्छ, ध्यान दिनु साथीहरू। ल यसको सही अप्सन क होइन। चिठी पत्र लेखनको लागि कम्प्युटरमा कुन प्रयोग गरिन्छ त? एमएस वर्डको प्रयोग गरिन्छ। वर्डमा हो नि त होइन, चिठी पत्र बनाउने अनि प्रश्नपत्र तयार पार्नेहरू अनि अरू के छ डकुमेन्टहरू जर्नलहरू तयार पार्नको लागि चाहिँ वर्डको प्रयोग गरिन्छ। अब हेर्नुहोस् यसको प्रयोग सोध्यो भने यही कुराहरू सोध्छ। एमएस वर्डको प्रयोग, student utilize Word for the writing assignment होइन, असाइनमेन्टहरू दिनको लागि, असाइनमेन्टको लागि भनेपछि तपाईँले सही बुझ्नुहोस् है। अनि क्रिएट लेटरहरू बनाउन, रिपोर्ट कार्डहरू बनाउन, न्युज लेटर बनाउन, ट्याबलेट्स बनाउन, ब्रोसरहरू बनाउन, लेटर होइन फर्म लेटरहरू, वेब पेज गर्न, यी सबै कुराहरू चाहिँ जर्नल यताउता सबै कुराहरू गर्न सबैभन्दाखेरि यो वर्डमा गर्ने कुराहरू है। विशेष गरी कार्यालयमा चिठी पत्र लेखनको लागि प्रयोग गरिने होइन, स्कुलमा चिठी पत्र, विद्यार्थीहरूको असाइनमेन्ट पेपरहरू तयार पार्न प्रश्नपत्र तयार पार्नको लागि कुन को प्रयोग गरिन्छ कम्प्युटरमा भनेर चाहिँ सोध्न सक्छ। त्यो भनेको चाहिँ एमएस वर्ड, ठिक छ, एमएस वर्ड। शीतलजी मेरो कमेन्ट पढ्नु न सर भन्नुभएको छ, तपाईँको कमेन्ट कता गयो गयो? दुईटा कम्प्युटरमा मेसेज आइरहेको छ, मैले अर्को कम्प्युटरबाट छु, दुईटा कम्प्युटर मेसेज हेर्न गाह्रो भयो कि। ल क्वेसन नम्बर 12 को प्रश्न, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? यो एकचोटि लोकसेवामा यो ब्याङ्किङमा चाहिँ सोधेको थियो कि, नेपाल राष्ट्र ब्याङ्कले सोधेको प्रश्न हो। वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न मिल्छ भनेको छ। धेरैजनाले मिलाइसक्नुभयो, यसको सही अप्सन 500 है, 500सम्म। अब यहाँनिर केही इम्पोर्टेन्ट छ, यसलाई यसो पोइन्टेड गर्नु होला। वर्ड डकुमेन्टलाई सामान्यतया कुनैमा फेरि फरक पनि होला, तर मैले धेरैमा चाहिँ यस्तै यही पाएको छु होइन, यसो सर्च गर्दा नि यही छ। वर्ड डकुमेन्टमा अधिकतम चाहिँ 500, न्यूनतम चाहिँ 10%। कसै माथिल्लो चाहिँ यही नै छ, कसैको न्यूनतम चाहिँ तल माथि छ है। अनि फन्ट साइजहरू पनि माथिल्लो सबैभन्दा बढी फन्ट साइज हुने भनेको चाहिँ 72, सबैभन्दा कम अथवा न्यूनतममा हुने भनेको चाहिँ 8 फन्ट साइज र 72 हुन्छ है। फन्ट साइजहरू कति माथिल्लो अधिकतम कति फन्ट साइज कति ठुलो बनाउन सकिन्छ भन्दा 72, न्यूनतम 8। र वर्ड डकुमेन्टमा जुम गरेर हेर्न मिल्ने 500% अधिकतम र न्यूनतम चाहिँ 10% भन्न सकिन्छ। र पावर पोइन्टमा हेर्ने हो भने 400 र 10% भयो, जुम चाहिँ 400 पावर पोइन्टमा, वर्डमा चाहिँ 500 है। अनि फन्ट साइज चाहिँ 96 र 8, 96 र 8 यो पावर पोइन्टमा 96, वर्डको भन्दा बढी हुने रहेछ, ठिक छ। ल यसलाई पनि यसो हेर्नु होला साथीहरू, सोध्ने खालका यही हुन्। ल क्वेसन नम्बर 13 को प्रश्न अब हेर्नुहोस्। एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो भनेको छ। एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो? गुणनको लागि यो प्रश्न पनि सोधेको प्रश्न हेर्नुहोस्। गुणन गर्नको लागि एक्सेल सिटमा हामीले गुणन त यसरी गर्छौँ होइन, इन्टु होइन, तर एक्सेलमा यसरी चाहिँ गरिँदैन। एक्सेलमा कुन चिन्ह होला? स्टार होला कि यो यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि कस्तो हुन्छ? ल चिन्ह। ल यसको सही अप्सन उत्तर क। ख के को लागि होला ल भन्नुहोस् त, यो के को लागि हो? यो ख के को लागि होला भन्नुहोस् त, ख के को लागि हो? ल सदीक्षाबाट डिभाइड भन्नुभएको छ, ल ठिक छ, एकदम डिभाइडको लागि है। ल अब हेर्नुहोस् त, डिभाइडको लागि चाहिँ यस्तो, फेरि यहाँनिर तपाईँ एकदमै झुकिरहन्छ है, इक्जाममा झुकाइदिन्छ। हेर्नुहोस् यता राइटतर्फ फर्किएको डिभाइड हो, यतातिर फर्किएको होइन, लेफ्टतर्फ फर्किएको होइन, यो डिभाइड होइन, यता फर्किएको डिभाइड, सिधा फर्किएको पनि होइन, झुक्याउन देला फेरि, सिधा फर्किएको पनि होइन। हेर्नुहोस् है, यो सिधा फर्किएको पनि होइन, यो पनि होइन, यता राइटतर्फ लेफ्टतर्फ फर्किएको पनि होइन, यता राइटतर्फ फर्किएको, यता यता दायाँ हाततर्फ फर्किएकोलाई चाहिँ यसलाई डिभाइड हुन्छ, यस्तो हुनु पर्यो डिभाइड होइन। हामी डिभाइड त यस्तो हुन्छ चिन्ह, र यो दुईवटा थोप्ला हटाएर यस्तो भयो। यो चाहिँ सामान्यतया हामी एक्सेलमा प्रयोग गरिने। ल क्वेसन नम्बर 14 को प्रश्न, Microsoft Excel is not use for भनेको छ। ल Microsoft Excel is not use for के को लागि प्रयोग गरिँदैन? Data analysis, word processing, accounting, prepare marksheet, के को लागि प्रयोग गरिँदैन ल भन्नुहोस् त। क्वेसन नम्बर 14, के को लागि प्रयोग गरिँदैन? ल साथीहरूले कमेन्ट गर्नु ल। यसको सही अप्सन उत्तर ख है। वर्ड प्रोसेसिङ भनेको त अघि नै हामीले बुझिसक्यौँ नि होइन, त्यसको लागि त प्रयोग गरिँदैन। डकुमेन्ट तयार पार्ने हो, प्रिन्ट गर्ने हो, सेभ गर्ने हो है, यो चाहिँ वर्ड प्रोसेसिङको लागि चाहिँ तयार पारिँदैन। क्वेसन नम्बर 15 को प्रश्न, प्रयोग गरिँदैन। What is cursor? What What is a cursor साथीहरू? Cursor, what is a cursor? What is a cursor? ल सबैजनाले कमेन्ट गर्नुहोस्, what is cursor? Sir message आउँछ कि आउँदैन भन्नु तुलसा सुवेदी। आउँछ हजुर, आउँछ आउँछ क्या, सबैको आउँछ। मैले हेर्न पनि नजानेको त दुईवटा कम्प्युटर छ अनि दुईवटा कम्प्युटर यता हेरौँ कि उता हेरौँ भन्ने हुन्छ। म जुनबाट बोलिरहेको छु त्यहाँ मेसेज गरिदिनु भयो भने हेर्न सकिन्थ्यो। यता कमेन्ट गरेको साथीहरूले यता हेरिन्न, यता गरेको सबैको आउँछ, तपाईँको सबैको कमेन्ट आउँछ, अरू साथीहरूको देखिँदैन, आफूले गरेको चाहिँ आफूलाई देखिन्छ अनि मलाई देखिन्छ। ल ल यसको सही अप्सन चाहिँ कर्सर भनेको चाहिँ जहाँ हामीले यो वर्डमा विशेष गरी होइन, वर्ड अनि यो एक्सेलमा के अरे वर्ड र एक्सेलमा पनि हुन्छ होइन, यता पनि हुन्छ, पावर पोइन्टमा पनि हुन्छ। यो चाहिँ के हो त भर्टिकल लाइन हो है, ठाडो भर्टिकल लाइनलाई कर्सर भनेर भनिन्छ। यो एन्सर चाहिँ मिस्टेक छ है, एन्सर के मिस्टेक छ, यो भर्टिकल लाइन हो है साथीहरू, यो कर्भ लाइन होइन, भर्टिकल यस्तो ठाडो लाइन हुन्छ कि ठाडो जहाँनिर हामी टिप्लिक टिप्लिक त्यहाँ ठाडो लाइन हुन्छ त्यहाँ हामी लेख्न सक्छौँ, टाइप गर्न सक्छौँ है। त्यो भनेको यस्तो ठाडो लाइन हुन्छ, त्यसलाई हामी के भन्छौँ भर्टिकल लाइन भन्छौँ। यहाँनिर एन्सर के मिस्टेक छ है, यसको एन्सर चाहिँ उत्तर क। ल क्वेसन नम्बर 16 क है, एन्सर क, फेरि ख भन्नु एन्सर क्वेसन नम्बर 16। यो प्रश्न पनि सोधेको प्रश्न हेर्नुहोस्, यो प्रश्न पनि सोधेको प्रश्न है। Subscript, bold, italic, regular. Font style भित्र कुन पर्दैन भनेको छ? फन्ट स्टाइल भित्र कुन पर्दैछ? पर्दैन ल भन्नुहोस् त, फन्ट स्टाइल भित्र कुन पर्दैन साथी? ल यसमा पनि धेरैजना झुक्किनु भयो होइन। जस्तै म तपाईँलाई यहाँनिर बोल्ड, इटालिक, रेगुलर अनि सबस्क्रिप्ट भनेको छ, घ होला सर भन्नुभएको छ। यहाँनिर हेर्नुहोस् त एकछिन है, यहाँनिर ख भन्नु लेखाएको छ, यहाँनिर हेरौँ है। यहाँनिर के हो भने फन्ट स्टाइल भनेको चाहिँ फन्ट स्टाइलभित्र कुन पर्दैन भनेको छ। हेर्नुहोस्, यो फन्ट स्टाइल भनेको यो फन्टभित्र है, यो फन्ट स्टाइल भनेको छ नि यो भित्र हो। यहाँनिर हेर्नुहोस् त कुन पर्छ पर्दैन। यहाँनिर आन्सर कि मिस्टेक होला। यहाँनिर हेर्नुहोस् त, यो बोल्ड भयो है, यो फन्ट स्टाइल गर्ने भयो, यो अन्डरलाइनिङ भयो है, यो इटालिक भनेको यो हो, आई यस्तो आईलाई इटालिक भनिन्छ। यो बी भनेको चाहिँ यसको बीको काम चाहिँ मोटो बीको काम बोल्ड गराउने, अक्षरलाई ठुलो मोटो बनाउने हो। यो सबस्क्रिप्ट भनेको चाहिँ, सबस्क्रिप्ट भनेको कहाँ छ हेर्नुहोस् त, यहाँ चाहिँ छैन, यो चाहिँ वर्डमा होला, पावरमा लिने है, पावरमा लिने हो है, पावरमा लिने हो। अनि रेगुलर है, यहाँनिर रेगुलर, यसको एन्सर चाहिँ यो एन्सर के मिस्टेक हो साथीहरू, यो भ हुन्छ है, एन्सर के मिस्टेक हो, बोल्ड त पर्यो। ल यो भयो। अब कतिवटा छन् अझै बाँकी छ जस्तो लाग्यो त साथीहरू। ल नेक्स्ट क्वेसनमा जाउँ। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। यसमा एन्सर के किन मिस्टेक भयो त? ल क्वेसन नम्बर 17 को प्रश्न, डटको सङ्ग्रह नै वर्कबुक हो। ल अघि नै मैले भनिसकेको छु, डटको सङ्ग्रह नै वर्कबुक हो। के को सङ्ग्रह भन्नुहोस्? डटको सङ्ग्रह नै वर्कबुक हो भनेको छ, के को सङ्ग्रह? सङ्ग्रह हो? सबैजनाले मिलाउनुहोस् है। ल यसको सबैजनाले मिलाउनु भएको छ वर्कसिट है। अनि कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो ल भन्नुहोस् त? क्लोज, एक्जिट, गो, सटडाउन। यो प्रश्न सोधेको प्रश्न हो, कुन हो त कम्प्युटर बन्द गर्ने प्रक्रिया? सटडाउन होइन, सटडाउन डी। हो ल सिद्धियो, ल सिद्धियो साथीहरू है। कतिवटा मिलाउनु भयो साथीहरू भन्नुहोस् त ल, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो तपाईँहरूले? कतिवटा प्रश्नको एन्सर मिलाउनु? ल धेरैजनाले मिलाउनु भयो रहेछ। ल यसो हेर्नु होला, धेरैजनाले यो शिक्षक माला बुकको बारेमा पनि सोधिरहनु भएको थियो। तपाईँले अब माविको तयारी गर्ने साथीहरू निमावि प्राविसम्म हुनुहुन्छ भने पनि तपाईँले लिन सक्नुहुन्छ। मैले यहाँनिर थोरै आफ्नै विद्यार्थीहरूलाई यसो भन्न त पर्यो होइन है। यो शिक्षक माला बुक भन्ने छ नि है, धेरैजनाले सोध्नु भएको थियो। अब यो शिक्षक माला सेट मात्र होइन है, सेट मात्र होइन, यसमा की नोटहरू सबै छ, यसमा सबै की नोटहरू छ होइन, इम्पोर्टेन्ट की नोटहरू सबै छ, जीके सहित सबै। अनि विशेष गरी आइसिटीको टोटली इङ्ग्लिसमा मजाले लेखेको सबै कुराहरू छ, आइसिटीसँग सम्बन्धित रहेर सोध्न सक्ने सबै कुराहरू चाहिँ छ है। यसमा इम्पोर्टेन्ट पोइन्टहरू सबै की पोइन्टहरू जति हामीले तपाईँहरूलाई पढाएँ पिडिएफमा भएको कुराहरू लगभग यसमा पिडिएफमा भएको कुराहरू। तपाईँलाई यो फुल फर्म मैले लेखाइ पढाइरहन्न, यो फुल फर्मको बारेमा म यो फोटो खिचेर तपाईँलाई पढाइदिन्छु। यसमा करिब करिब फुल फर्महरू अरू पोइन्टहरू पनि छ, लगभग 60-70वटा क्वेसनहरू पनि छ। यदि धेरै महँगो पनि छैन, मात्र 500को हो यो है, 500मा पाउनुहुन्छ होला, 590 हो, 500मा पाउनुहुन्छ होला तपाईँहरूले है। यो चाहिँ तपाईँको रेफरेन्सको लागि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सेटहरू 22वटा सेटहरू पनि छ, अरू पनि छ, तर यो हल्का सर्टकट छ है, यो ठ्याक्कै सर्टकट अथवा छोटो रूपमा मैले के अरे निकालेको हो। अब यी विषयवस्तुहरू चाहिँ करिकुलम अनुसार नै रहने भयो, सबै कुरा त्यही छ। के साथीहरूले सोधिरहनु भएको थियो त्यही भएर। सर आइसिटीमा कुन कुन इम्पोर्टेन्स छ भनिदिनु न भन्नुभएको छ। आइसिटीमा जति मैले पढाएको छु नि त्यतिसम्म तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने त्यहाँबाट तपाईँले राम्रै हुन्छ है। स्क्रिन गल्ती छैन नि सर भने त्यस्तो सकेसम्म गल्ती नहोला है, लगभग धेरै रिफाइन नै गरेको यो दोस्रो संस्करण हो। पहिलो संस्करणमा चाहिँ फिडब्याक सहितको निकालेको थियो, अहिले चाहिँ की नोट सहितको चाहिँ निकालेको छ, एकचोटि हेर्नु है त। रामबाण बुक छ भने त भइहाल्यो, बुक रामबाण बुक छ भने भइहाल्यो। अब अरू बुक छैन, के साथीले के किन्ने अथवा त्यो शिक्षकमाला कस्तो छ भनेर सोधिरहनु भएको थियो, त्यही भएर मात्र सेयरिङ गरेको। तपाईँलाई के हुन्छ भने हामीले पढाइरहेको विषयवस्तुसँग सम्बन्धित रहेको ठ्याक्कै हामीले पढाएको बुक भयो भने तपाईँलाई सहज चाहिँ हुन्छ, त्यति भन्नु खोजेँ है। बुक त सबैको राम्रो हुन्छ, तर एकचोटि शिक्षकमाला पढेर हेर्नुहोस् कस्तो आउँछ। ए हिजो मैले लिइसकेँ सर भन्नुभएको छ, कस्तो लाग्यो श्याम सरलाई भन्नुहोस् त ल। श्याम सरलाई कस्तो लाग्यो? को कसले किन्नु भएको छ त? बुटोलमा पाउँछ, बुटोलको के मनोकामना के के पुस्तक पसलहरूमा बुटोलमा, अब सुर्खेत, धनगढी, अनि यता जनकपुर, सर्लाही होइन, कता कता अब काठमाडौँ, पोखरा, अनि चितवनको या भरतपुर, कता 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 मेन मेन ठाउँमा चाहिँ पाउँछ है। सर्टकट तरिकाले चाहिँ राखेको छ, सकेसम्म सर्टकट भन्दाखेरि विषयवस्तु छुट्याउने तरिकाले होइन, होइन विषयवस्तु सबै छ, सकेसम्म सबैले जोडेको छु, समसामयिक क्वेसनहरू सबै छ, त्यो अनुसारले राखेको छु। अत्तरियामा पनि आउँछ होला सर, धनगढी चाहिँ पुगिसक्यो होला, अत्तरियामा पनि बासकोटा पुस्तक, विपिन पुस्तक, ज्ञानज्योति कता कतामा आउँछ है। ल मैले त्यही जानकारी गराएँ तपाईँलाई। अब किनभने अब आफ्नै स्टुडेन्टहरूले आफ्नै साथीहरूले किनिदिनु भएन, अरूलाई सेयरिङ गरिदिनु भएन भने त अर्थै हुन्न होइन। त्यही हो, एकचोटिको चिया खर्चले तपाईँले बुक किनेर यसो हेर्दैमा विषयवस्तुहरू होइन एक दुईवटा क्वेसनहरू थप मिल्यो भने त धेरै प्रगति भइहाल्यो होइन। ल ठुलो बुक हो भन्नुभयो फेरि शिक्षक माला भन्नुभयो है त। ल हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि। भोलिको सेसनमा फेरि हामी सायद दिनेश सर एक दुई दिन रेस्ट गर्नु पऱ्यो सर, घाँटीमा समस्या छ भन्नुभएको छ डक्टरले, त्यो हल्का इन्फेक्सन भएको छ, एक दुई दिन रेस्ट गर्नु पऱ्यो भन्नुभएको छ। सायद म भोलि तपाईँहरूलाई समसामयिक विषयवस्तुहरू, अहिलेसम्मका समसामयिक विषयवस्तुहरूको चाहिँ सङ्गालो तपाईँहरूसँग भोलि क्लासमा म जोड्नेछु है त। ल हस्, सम्पूर्ण साथीहरूलाई धन्यवाद। सर मेरो म्यासेज पढ्नु हुँदैन के हो, बढी बिदामा घर जाने भन्नु के भन्नुभयो? बिदामा घर जाने भन्नुभयो, कहाँ जाने भन्नुभएको तपाईँले? सन्तोष कुमार यादव सर कता जाने भन्नुभएको? के को बिदा भन्नुभयो? स्कुलको बिदा भयो भने यहाँ अनलाइनको पनि बिदा हुने? मेरो के भन्नुभयो बुझिनँ है। सुमित्रा एलसी 10 चोटि म्यासेज गरे पनि कहिले पढ्नुहुन्न सर भन्नुभयो। ल भन्नुहोस् त के भन्नु खोज्नु भएको, ल ठ्याक्कै मलाई भन्नुहोस्। भोलि चाहिँ दियो सम्बन्धी भन्नाले समसामयिक विषयवस्तु, समसामयिकमा सबै दियो अहिलेसम्म भएका सबै दियोमा हुन्छ। अब यस्तो हो, न्यू किताब लिने कि भन्नुभयो, यो सर्टकट छ, तपाईँले यसो एकचोटि हेर्नुहोस् न भन्ने कुरा मात्र हो, अब तपाईँको इच्छाको कुरा है। तपाईँसँग अलरेडी बुक छ भने त्यही पढ्नुहोस्, अझै थप केही जानकारी छ भने अझै पढ्नुहोस् होइन। ओन्ली 500मा पाउनुहुन्छ न्यू किताब। न्यू किताब नै हो, भर्खरै तपाईँको फागुनसम्मका, फागुन यो भर्खरै निस्केको हो, धेरै दिन भएकै छैन, फागुन अन्तिमसम्मका समसामयिक सबै होला। ल ल म छुट्टी है साथीहरू। अनलाइन अर्डर गऱ्यो भने सबै ठाउँ आउँछ। पोहोरको छ सर, त्यो हेर्दा पनि हुन्छ होला नि भन्नु हुन्छ। विषयवस्तु सबै एउटै हो होइन। अब केही कुराहरू चाहिँ विशेष गरी क्वेसनहरू केही थप गरेका हुन्छन् र केही समसामयिक विषयवस्तुहरू थप गरेका हुन्छन् होइन। ल हुन्छ, हुन्छ, वाट्सएपमा मेसेज गर्नु होला अन्य कुराहरू जानकारीको लागि। यही मैले जानकारी गरेँ। ल हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि। अनलाइन अर्डर सबै कुराहरू गर्न सक्नुहुन्छ। ल हस्, गुड नाइट होला।